नमस्कार, म लक्ष्मण भट्टराई, यो कृषि थोक बजार धरानको बजार व्यवस्थापक।
कसरी आयात भइरहेछ?
अहिले तरकारी जन्यमा दुई खाले प्रकृतिको छ, जस्तो सुक्खा वस्तु आलु, प्याज, स्याउहरू यिनीहरू इन्डियाबाट आइरहेछ भन्सार पास गरेर। अर्को हरियो तरकारीको हकमा हाम्रो धनकुटा, तेह्रथुम अनि यता मोरङको कटहरी, कप्तानगञ्ज, देवानगञ्ज, सुनसरी र यो बेलाका नगरपालिकाबाट आइरहेछ। र यहाँको माग अनुसार हामीले भन्ने बित्तिकै तरकारी पुरै लाइन लागेर आउँछ र अहिले हामीले चाहिँ यो ठिक्क लिमिटमा भएकोले लिमिट अनुसारै मगाइरहेछौँ। अत्यधिक बिग्रिनेलाई छिटो ल्याएका छौँ। अदुवाहरू चाहिँ अहिले नल्याऊ भनेर किसानलाई बारीमै रोक्न लागेका छौँ। कसैले व्यापारीले सोध्यो भने पनि अहिले प्याज चाहिँ तिमी रोक्दै गर, हरियो तरकारी पहिला ल्याएर सप्लाई गरौँ भनेर त्यो गरिरहेछौँ सर।
अब जस्तै यो लकडाउनको बेला चकमन्न छ, कति मान्छेहरूलाई चाहिँ के लाग्छ भने यो लकडाउनमा अब के के नै होला अथवा तरकारीजन्य वस्तु नपाइएला, बजारमा कालो बजारी होला भनेर चिन्ता छ नि, के भन्नुहुन्छ तपाईँ?
हजुर, यो चाहिँ चिन्ता एकदम स्वाभाविक हो, तर हामी चाहिँ यो नेपालमै करिब करिब मोडलमै नै पहिलो भन्छु म मेरो हिसाबले। यो जुन नगरपालिका संयोजक भएर कृषि बजारको एउटा अध्यक्षता लिएर यसरी वार्ड समितिहरूको संयोजनमा वडा वाइज तोकिएको ठाउँमा तोकिएको समयमा के भन्छ तरकारी आपूर्ति गर्ने व्यवस्था जुन छ त्यो भइसकेपछि उपभोक्ताहरू तपाईँहरू चिन्ता नलिए हुन्छ। तपाईँहरूले भन्नुहोस् कुन तरकारी चाहिन्छ, कुन समयमा चाहिन्छ, हामी त्यो आपूर्ति गर्न किसानको बारीबाट मानौँ इन्डिया भारतबाट त्यो ल्याएर तपाईँहरूलाई हामी पर्याप्त दिने हामी सक्षम छौँ। अहिलेको परिस्थिति हेर्दाखेरि उपभोक्तालाई चाहिँ नआत्तिन हुन निवेदन गर्छु।
अब जस्तै कुन दरमा कसरी तरकारी आयात भइरहेछ अहिले कृषि बजारमा?
अहिले चाहिँ सुरुका दुई दिन ठप्प भयो, हामी पनि अन्यल भयौँ कसरी आपूर्ति गर्ने। त्यस पछाडि हामीले चाहिँ कृषि बजार आफै र वडा समितिहरूको परामर्शमा र पूर्व मेयर नगरपालिकाका मनोज कुमार म्याङबोको एउटा सुझाव अनुसार, उहाँको आइडिया अनुसार यसरी कृषि बजारको पनि एउटा सामाजिक दायित्व छ। सो दायित्व अनुसार हामीले चाहिँ सबै वार्डमा सेड्युल वाइज गरेर कृषि बजार र नगरपालिकासँग पर्मिसन लिएर तपाईँहरूले बाँड्नुभयो भने त्यो चाहिँ एकदम राम्रो हुन्छ र उपभोक्ताले पनि खान पाउँछन् भन्ने उहाँको सुझाव अनुसार सोहीलाई कार्यान्वयन गऱ्यौँ र त्यही कार्यान्वयनलाई सबै वार्डहरूले नगरपालिकाले नि त्यसैलाई पाइलट मानेर निर्णय गरिदियो र त्यही अनुसार हामीले वितरण गरिरहेछौँ।
अब अहिले दैनिक कति आउँछ र कति चाहिँ आयात हुन्छ, कति निर्यात हुन्छ?
अहिले दैनिक 50 टनको दरमा आयात भइरहेछ, त्यसमा सुक्खा र हरियो तरकारी सहित। अब सुक्खा चाहिँ करिब करिब रह्यो भने पनि हामीलाई बेच्न बाँकी हुँदैन। हरियो तरकारी चाहिँ ठिक्क हामीलाई आवश्यकता अनुसार व्यापारीहरूलाई अनुरोध गर्छौँ, सोही अनुसार ल्याइदिनु भएको छ। दैनिक झन्डै 30 टन जस्तो अहिले हरियो तरकारी आइरहेछ। सुक्खासहित गर्दा दैनिक 50 टनको दरले तरकारी आइरहेछ।
भनेपछि सर्वसाधारण उपभोक्ता ढुक्क भए हुन्छ तरकारी।
सर्वसाधारण तरकारी आपूर्ति गर्ने स्रोतबाट हामी एकदम ग्यारेन्टी गर्छौँ तरकारीमा नआत्तिनुहोस्। तर वितरण प्रणालीमा चाहिँ तपाईँहरू आफै पनि संयम भएर यो जुन कोरोना भाइरसबाट अपनाउनु पर्ने विधि छ त्यो विधिहरू अपनाइदिएर तपाईँ त्यो तरकारी चाहियो भनिदिनुहोस्, हामी आपूर्ति गर्न एकदम सक्षम छौँ।
हस्, धन्यवाद।